भगवते वासुदेवाय।
ॐ नमो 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 भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 5 श्लोक सङ्ख्या 35 मा रहेर थोरै चर्चा परिचर्चा गर्ने प्रयत्न गर्छौँ। श्लोक यस प्रकार रहेको छ, मसँग दोहोऱ्याउनु होला। पश्यन्ति ते मे रुचिराण्यम्ब सन्त
पश्यन्ति ते मे
प्रसन्नवक्त्रारुणलोचनानि
प्रसन्नवक्त्रारुणलोचनानि
रूपाणि दिव्यानि वरप्रदानि
रूपाणि दिव्यानि वरप्रदानि
साकं वाचं स्पृहाणीयां वदन्ति।
साकं वाचं स्पृहणीयां वदन्ति।
पश्यन्ति ते मे रुचिराण्यम्ब सन्त
पश्यन्ति ते मे रुचिराण्यवसन्तः
प्रसन्नवक्त्रारुलोचनानि
प्रसन्नवक्त्रारुणलोचनानि
रूपाणि दिव्यानि वरप्रदानि
रूपाणि दिव्यानि वरप्रदानि
साकं वाचं स्पृहणीयां वदन्ति।
साकं वाचं स्पृहणीयां वदन्ति।
पश्यन्ति ते मे रुचिराण्यम्ब सन्त
पश्यन्ति ते मे
प्रसन्नवक्त्रारुणलोचनानि
प्रसन्नवक्त्रारुणलोचनानि
रूपाणि दिव्यानि वरप्रदानि
रूपाणि दिव्यानि वरप्रदानि
साकं वाचं स्पृहणीयां वदन्ति।
साकं वाचं स्पृहणीयां वदन्ति। पश्यन्ति ते मे रुचिराण्यवसन्तः प्रसन्नवक्त्रारुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि
साकं वाचं स्पृहणीयां वदन्ति। पश्यन्ति ते मे रुचिराण्यम्ब सन्त प्रसन्नवक्त्रारुलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं स्पृहणीयां वदन्ति। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की जय। अनुवाद इस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। हे माता, मेरो भक्तहरू सधैँ प्रातःकालीन सूर्य समय, हे माता, मेरो भक्तहरू सधैँ प्रातःकालीन सूर्य समान नेत्रद्वारा मेरो प्रसन्न मुखमण्डलको दर्शन गर्दछन्। उनीहरू मेरो नाना दिव्य मित्रवत रूपहरूको दर्शन गर्न चाहन्छन् र साथै मसँग संवाद गर्न चाहन्छन्। तात्पर्य, मायावादी तथा नास्तिकहरू मन्दिरमा स्थित भगवानको अर्चा विग्रहलाई मूर्ति मान्दछन्, तर भक्तहरू मूर्ति पूजा गर्दैनन्। उनीहरू सधैँ भगवानलाई उहाँको अर्चा अवतारमा पूजा गर्दछन्। अर्चा त्यस्तो स्वरूप हो जसको पूजा हामी वर्तमान अवस्थामा गर्न सक्दछौँ।
वास्तवमा हाम्रो वर्तमान अवस्थामा भगवानलाई उहाँको आध्यात्मिक स्वरूपमा दर्शन गर्नु असम्भव छ, किनकि हाम्रो आँखा तथा इन्द्रियहरूले आध्यात्मिक स्वरूपको अनुभूति गर्न सक्दैन। हामीले आत्माको स्वरूप देख्न सक्दैनौँ। जब मानिसको मृत्यु हुन्छ, हामीले कसरी आत्माले शरीर छोड्दछ भन्ने देख्न सक्दैनौँ। यही नै हाम्रो इन्द्रियहरूको कमजोरी हो। हाम्रो आँखाद्वारा देखिनका लागि भगवानले अनुकूल रूप धारण गर्नुभएको छ, जसलाई अर्चा विग्रह भनिन्छ। अर्चा विग्रहलाई कहिलेकाहीँ अर्चा अवतार पनि भनिन्छ, जुन उहाँसँग अभिन्न छ। भगवानले अनेकौं अवतारहरू गर्नुभयो, जसरी भगवानले अनेकौं अवतारहरू लिनुभयो, जसरी माटो, काठ, धातु तथा रत्नादि द्रव्यको रूप धारण पनि गर्नुभयो। भगवानको आकृति बनाउनका लागि अनेकौं आदेशहरू छन्। यी स्वरूपहरू भौतिक होइनन्। यदि भगवान सर्वव्यापी हुनुहुन्छ भने उहाँ भौतिक पदार्थहरूमा पनि हुनुहुन्छ, यसमा केही सन्देह छैन। तर नास्तिकहरू अरू नै विचार गर्दछन्। तिनीहरूले सम्पूर्ण कुराहरू भगवान हुन् भनेर प्रचार गरे तापनि जब तिनीहरू मन्दिर पुगेर भगवानलाई देख्दछन्, उहाँलाई भगवान मान्दैनन्। यदि तिनीहरूकै मतअनुसार सम्पूर्ण कुरामा भगवान हुनुहुन्छ भने किन अर्चा विग्रहमा भगवान हुनुहुन्न? वास्तवमा तिनीहरूसँग भगवान विषयक कुनै ज्ञान नै छैन। तर भक्तको दृष्टिकोण भने फरक हुन्छ। उनीहरूको दृष्टि भगवत प्रेमले पोतिएको हुन्छ। जब भक्तले भगवानलाई विविध रूपमा देख्दछन्, ऊ प्रेमले गदगद हुन्छ, किनकि उनीहरूले नास्तिकहरूको जसरी भगवान र मन्दिरमा स्थित विग्रह बीच कुनै अन्तर देख्दैनन्। भक्तजनहरूद्वारा मन्दिरमा स्थित विग्रहको मुस्कुराहटपूर्ण मुखमण्डललाई दिव्यता तथा आध्यात्मिकताका रूपमा दर्शन गरिन्छ र उनीहरूद्वारा भगवानको श्रृङ्गारको अत्यन्तै धेरै प्रशंसा हुन्छ। गुरुको कर्तव्य शिष्यलाई कसरी मन्दिरमा स्थित विग्रह श्रृङ्गार गर्ने, कसरी मन्दिर सफा गर्ने र कसरी विग्रह पूजा गर्ने भन्ने शिक्षा दिनु हो। विष्णु मन्दिरमा विविध विविध विधानहरूको पालना हुन्छ र भक्तहरू त्यहाँ गएर विग्रहको दर्शन गर्दछन् र विग्रह दर्शनबाट आध्यात्मिक आनन्द प्राप्त गर्दछन्, किनकि भगवानका सारा विग्रहहरू मित्रवत हुन्छन्। भक्तहरूले विग्रहका अगाडि आफ्ना मन खोल्दछन् र विग्रहले उत्तर दिएको अनेकौं घटनाहरू पनि छन्। तर परमेश्वरसँग संवाद गर्नका लागि भने अत्यन्त उन्नत भक्त भने हुनुपर्दछ। कहिलेकाहीँ भगवानले भक्तहरूलाई सपनाको माध्यमद्वारा जानकार गराउनुहुन्छ। नास्तिकहरूले अर्चा विग्रह एवं भक्तहरूको बीचको नास्तिकहरूले अर्चा विग्रह एवं भक्तहरूको बीचको भावनाको आदान प्रदानलाई बुझ्न सक्दैनन्, तर वस्तुतः भक्तहरूले भने तिनीहरूको आस्वादन गर्दछन्। कपिल मुनिले कसरी भक्तहरूले अर्चा विग्रहको सुसज्जित शरीर तथा मुखमण्डलको दर्शन गरी भक्तिपूर्ण उहाँसँग कुराकानी गर्दछन् भन्ने कुराको वर्णन गरिरहनु भएको छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। र आजको प्रसङ्ग अत्यन्तै राम्रो रहेको छ र आजको प्रसङ्ग हामी यसो विचार गऱ्यौँ भने यो अध्यायको नाम रहेको छ भक्ति योगको महिमा। यहाँ श्री कपिल देव मुनि जो साक्षात् भगवान नै हुनुहुन्छ, उहाँले भक्ति योगको अथवा भक्तिमय सेवाको के गर्दै हुनुहुन्छ? व्याख्यान गर्दै हुनुहुन्छ। र हामी बुझ्न सक्छौँ कि कति महत्त्वपूर्ण छ भक्तिमय सेवा, कि भगवानले नै यसको बारेमा के गर्दै हुनुहुन्छ? व्याख्यान गर्दै हुनुहुन्छ। हामीलाई आपनी आचार्य प्रभु जीवेर सिकाए, हामीलाई सिकाउँदै हुनुहुन्छ। त हामी सिक्नको लागि तयार हुनुपर्छ। सदैव चैतन्य चरण प्रभुजीले भन्नुहुन्थ्यो कि दुई प्रकारको व्यक्ति हुन्छन्, एउटा हुन्छ वाइज, अर्को एउटा हुन्छ वाइज, अर्को के हो? अदरवाइज। एउटा वाइज अर्को अदरवाइज। वाइज मान्छेले भक्ति गर्छन्, अदरवाइजले टिका टिप्पणी मात्रै गरेर बस्छन्, त यो नास्तिकहरू हुन्। त्यही भन्नुभएको छ कि जो बुद्धिमान व्यक्ति छन् उनले भक्तिलाई अँगाल्छन् र भक्ति गर्नको लागि कुनै पनि योग्यता चाहिँदैन। भक्ति तुतोषो भगवान, है, भक्तिद्वारा भगवान प्रसन्न हुनुहुन्छ। मान्छेको भौतिक केही योग्यता चाहिँदैन। यो it's a internal matter, यो भित्री कुरा हो। र जसरी हामी देख्छौँ कि यो संसारमा कोही व्यक्ति इङ्ग्लिसको स्कलर होला, उसलाई साइन्सको पुस्तक, विज्ञानको किताब इङ्ग्लिसमै लेखेर दियो, इङ्ग्लिसकै पुस्तक दियो, त के उसले विज्ञान बुझ्न सक्छ त? इङ्ग्लिसको स्कलर छ, इङ्ग्लिसमै सबै लेखेको, बुझ्न सक्छ? त्यसलाई भन्छ तत्त्व। त्यही भएर कोही व्यक्ति संस्कृतकै विद्वान होला, शास्त्रको मर्म बुझ्न सक्छ त? खोक्ला के अरे उसमै संस्कृतमै सबै कुरा बोल्ला होइन, हाँस्ला पनि भुक्ला पनि संस्कृतमै, तर संस्कृतको के अरे शास्त्रको मर्म बुझ्न सक्छ त? नबुझ्न सक्छ। त्यही भएर यो बाहिरी योग्यता योग्यता होइन भगवानलाई प्राप्त गर्नको लागि। त्यही भएर श्री चैतन्य चरितामृत बताइयो कि पण्डित्यादि ईश्वर तत्त्व ज्ञान कबु नाहे। पण्डित्य अर्थात् स्कलरसिपले मात्रै ईश्वर तत्त्वको ज्ञान हुन सक्दैन। त्यही भएर कोही व्यक्ति धेरै पढे लेखेको नहोला तर विज्ञानको कुरा बुझ्छ, कोही व्यक्ति धेरै पढे लेखेका हुन्छ तर विज्ञानको कुरा बुझ्दैनन्। त्यो स्वभावको कुरा र यो तत्त्व हो। त्यही भएर हामी अहिले पनि समाजमा देख्छौँ कर्मकाण्ड चलिरहेको छ होइन, कर्मकाण्ड चलिरहेको छ। अस्ति हामी एकजना हाम्रो ब्रह्मचारीको दाईको बिहे थियो, अनि हामी केही कारणवश त्यहाँ पछि समारोह सकेपछि यसो के अरे भोजको कार्यक्रम हुन्छ, भोजको कार्यक्रममा उहाँलाई यसो भेट्नलाई गिफ्ट दिन गएको थियो भगवद् गीता। अनि उहाँले भन्दै हुन्थ्यो हाम्रो ब्रह्मचारी प्रभुले कि त्यहाँ जो पण्डितजी आउनुभएको छ पुजारी पूजा गराउन, पूजा विवाह गराइदिनु, विवाह सम्पन्न भइसकेपछि बेलुकीतिर यसो ग्लासमा केही खाँदै हुनुहुन्थ्यो। अनि उहाँलाई लाग्यो कोक खाँदै हुनुहुन्थ्यो, एकदम सोझो ब्रह्मचारी, एकदम सोझो, उहाँले कोक खाइरहनु भयो होला भन्नु लाग्यो होइन। यसो नजिक जाँदा सुन्दा त अर्कै रहेछ। अनि भन्नुहुन्छ, अनि सोध्नुभयो, अनि हजुर ब्राह्मण भएर पण्डित भएर रक्सी खाँदै हुनुहुन्छ, होइन यो औषधि हो होइन। अन्त त्यो भन्न खोजेको के हो, शास्त्र पढेका छन्, सबै कुरा मन्त्रहरू सबै भन्छन्, सबै भगवानका नाम पनि लिन्छन्, तर तत्त्व बुझेका छैनन्। त्यो भनेको कस्तो भन्दा केरा छ, केराभित्र गुदी छैन, बोक्रा मात्रै छ। त अहिले समाजमा जुन हामी देखिन्छ यो के हो, तत्त्व बिनाको सिद्धान्तहरू चलिरहेको छ। यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यति नाना थरीका नियम। कोही व्यक्ति मन्दिर गयो भने ए आज ऊ के अरे घरमा कोही बित्नु भएको छ, एक वर्षसम्म मन्दिर जानु हुँदैन, बरु डिस्को जाने होइन, अमेरिका घुम्न जाने, सबै ठाउँ जाने, मन्दिर मात्र नजाने। त यिनीहरू अहिले जुन वास्तविकता छ, जुन वास्तविक सिद्धान्त छ त्यो भन्न पनि सक्दैन, जानेकै छैनन् भन्छन् कसरी। त्यही भएर यहाँ जुन यहाँ श्री कपिलदेव मुनिले जुन प्रतिपादन गर्दै हुनुहुन्छ त्यो तत्त्वको बारेमा भन्दै हुनुहुन्छ। यसै सन्दर्भमा पद्यावलीमा श्रील रूप गोस्वामीजीले भन्नुहुन्छ कि भक्ति गर्नको लागि केही योग्यता चाहिँदैन। यदि योग्यता नै चाहिएको थियो भने, भौतिक योग्यता चाहिँदैन, यदि योग्यता नै चाहिएको थियो भने त्यहाँ भन्नुहुन्छ व्याधस्य आचरणम, कि जो मृगारी व्याधा थिए, शिकारी थिए, उसको के आचरण थियो, घोर कर्म थियो, जनावरलाई अधमरा गरेर मार्थे, नाम धर्म थियो, व्याधाको नाम, मृगारीको नाम। अनि उसको के योग्यता थियो र उसले भगवत प्राप्ति गर्यो। नारदजीको सङ्गत भयो, नारदजीले आदेश दिनुभयो भक्ति गर्नु, भगवत धाम जानु। त्यसपछि भन्नुहुन्छ ध्रुवस्य चाहिँ वयो, कि ध्रुव महाराजको के उमेर थियो, के परिपक्वता थियो, 5 वर्षको बच्चा हुनुहुन्थ्यो ध्रुव महाराज, र उहाँले पनि भगवत प्राप्ति गर्नुभयो। त्यसपछि भन्नुहुन्छ विद्या गजेन्द्रस्य का, गजेन्द्र जो हात्ती हुनुहुन्थ्यो उहाँले कुन PhD गर्नुभएको थियो, कुन कलेजमा कुन युनिभर्सिटीमा पढ्नुभएको थियो, र पनि उहाँले भगवत प्राप्ति गर्नुभयो। त्यसपछि भन्नुहुन्छ कि कुब्जा किम रूप नाम अधिकम, कि कुब्जाको कति सुन्दरी हुनुहुन्थ्यो र कुरूप हुनुहुन्थ्यो कुब्जा, तर भगवान्ले उहाँलाई पनि स्वीकार गर्नु। त्यसपछि भन्नुहुन्छ कि तत् सुदाम्नो धनम किम, सुदामाजीसँग के नै धन थियो र पनि भगवान्ले स्वीकार गर्नुभयो, हैन। त्यसपछि भन्नुहुन्छ कि वंशको विदुरस्य, विदुरजी महाराजको कुन वंश थियो, दासीपुत्र हुनुहुन्थ्यो, हैन। त्यसपछि भन्नुहुन्छ यादव पतेर उग्रस्य किम पौरुषम, र हामी देख्छौँ कि उग्रसेन महाराज कतै कुनै युद्ध गर्न जानु भएन र पनि उहाँलाई भगवान श्रीकृष्णले सम्राट बनाएर राख्नुभयो। मथुराको सम्राट को हुनुहुन्थ्यो? यो उग्रसेन नै हुनुहुन्थ्यो। कंसलाई मारिसकेपछि पनि उहाँलाई बनाउनु भयो, किन? उहाँ भगवानको भक्त, र भगवान्ले उहाँलाई जहिले एकदम माया पनि गर्नुहुन्थ्यो र जहिले पनि दर्शन दिइराख्नुहुन्थ्यो, भगवानको महान भक्त हुनुहुन्थ्यो। त्यसपछि भन्नुहुन्छ भक्त्य तुष्यति केवलम न च गुणैर भक्त प्रियो माधव, कि यो क्वालिफिकेसन, यो भौतिक क्वालिफिकेसनले भगवान्लाई सन्तुष्ट गर्दैन। केले सन्तुष्ट गर्छ भन्दा भक्तिमय सेवाले। त्यही भएर भगवद्गीतामा भगवान्ले के भन्नुभयो? भक्त्या माम अभिजानाति। कोही व्यक्तिले मलाई भक्तिको माध्यम, भक्तिमय सेवाको माध्यमबाट मात्रै बुझ्न सक्छ। कोही व्यक्ति भक्ति गर्छ तर सेवा गर्दैन, त्यो भनेको के हो? तत्त्व नबुझेको, केरा बिना के अरे बिना गुदीको केरा हो। त्यही भएर उहाँ अस्ति सरले कृपालु गौर सुन्दर प्रभुले भन्दै हुनुहुन्थ्यो कि श्रील भक्ति विनोद ठाकुरको अनुसारमा यसलाई भन्छ तत्त्व विभ्रम, तत्त्व नबुझेको, तत्त्व विभ्रम। तत्त्व विभ्रम भनेको तत्त्व नबुझिकन कार्य गरेको। भक्ति गरिरहेछ, माला घुमाइरहेछ, हरिबोल हरिबोल सबै गरेछ होइन, तर सेवामा सेवा दियो भने सेवाबाट भाग्ने, ठग्ने, चोर्ने, त्यो गर्यो भने उसले तत्त्व बुझेका छैनन्, भगवत प्राप्ति हुँदैन। त्यही भएर यहाँ हामी नाम अपराध अगाडि पनि हामी पढ्छौँ कि बहुनाम जन्म बहुनाम करी यदि श्रवण कीर्तन तबु त नपाई कृष्ण पदे प्रेम धन। यी धेरै धेरै जन्मसम्म पनि हामी कीर्तन श्रवण गऱ्यो भने पनि यदि सेवा गरेनौँ भने कृष्ण नै पाए कृष्ण पदे प्रेम धन, कृष्ण प्रेम प्राप्त हुँदैन। त्यही भएर यहाँ भक्तिमय सेवाको महात्म्य यहाँ बताउँदै हुनुहुन्छ। र यहाँ बताउनु भएको छ कि भगवान अर्चाको रूपमा आउनुहुन्छ, अर्चा विग्रहको रूपमा आउनुहुन्छ। र यो नास्तिकहरूले यसलाई मान्दैन, तर भक्तहरूले मान्नुहुन्छ, किनभने यो भावको कुरा हो। नास्तिकहरूले विविध किसिमका आफ्ना तर्कहरू दिन्छन् कि भगवान सबै पदार्थमा हुनुहुन्छ। भगवान सबै पदार्थमा हुनुहुन्छ भने विग्रहमा किन हुनु हुँदैन? त्यहाँ पनि हुनुहुन्छ। नास्तिकहरूलाई बहाना मात्र चाहिन्छ भगवान नकार्नको लागि। उनीहरू धूर्त हुन्छन्, भगवानको अस्तित्वलाई स्वीकार गर्न चाहँदैनन्। मायावादी भनेको अपराधी हुन्, मायावादी है कृष्ण र अपराधी, भगवान श्री कृष्णप्रति अपराध गरेका हुन्छन्। भगवान छ थाहा छ तरै पनि भगवानको निन्दा गरेर हिँडेका हुन्छन्। त्यही भएर उनीहरूले कहिले भगवानलाई बुझ्न सक्दै सक्दैन। विग्रहको कुरा गर्नुपर्दा यहाँ प्रभुपादले तात्पर्य भन्नुभएको छ कि मन्दिरमा विग्रहको गुरुजनको दायित्व बन्छ कि विग्रहको सेवा मन्दिरमा राम्रो भइरहेको छ कि छैन, उसलाई कस्तो ट्रेनिङ दिनुपर्छ, के गराउनुपर्छ, त्यो सबै यसमा ख्याल गर्नको लागि यहाँ प्रभुपादले तात्पर्य भन्नुभएको छ कि गुरुको कर्तव्य शिष्यलाई कसरी मन्दिरमा स्थित विग्रहको श्रृङ्गार गर्ने, कसरी मन्दिर सफा गर्ने र कसरी विग्रह पूजा गर्ने भन्ने शिक्षा दिनु हो। त्यही भएर मन्दिरमा यी सबै कुरा हामीले ख्याल गर्नुपर्ने कुरा हो। त विग्रह सेवा गर्दा यहाँ भनियो, प्रभुपादले तात्पर्यमा के भन्नु भने कि विग्रह सेवा गर्दा विग्रहले बोल्नु पनि हुन्छ। विग्रह यदि त्यस्तो उन्नत भक्तहरू हुनुहुन्छ भने भगवान बोल्नु पनि हुन्छ विग्रहको मार्फतद्वारा। त्यस्ता धेरै प्रसङ्गहरू छन् र भगवानले साबित पनि गर्नुहुन्छ। हामी भगवान साक्षी गोपालको प्रसङ्ग सुन्छौँ, समय थोरै छ, कथाहरू सुन्नु नै पर्छ। कि साक्षी गोपाल हुनुहुन्थ्यो, भगवान वृन्दावनमा गोपालजी हुनुहुन्थ्यो र गोपालजी साक्षी दिनको लागि हिँडेर पुग्नुभयो, कतौ कति हजारौँ किलोमिटर हिँडेर पुग्नुभयो, होइन? त भगवान बोल्नु पनि हुन्छ। अहिले पनि श्री जयपुरमा श्री राधा गोविन्द देवजीको मन्दिर छ। त्यहाँ राधा गोविन्द देवजीको हातमा एउटा घडी लाइन्छ, याद गर्नुभएको छ भने उहाँको हातमा एउटा घडी लाइन्छ। एकजना विदेशी नास्तिक यसो भारतमा भ्रमण गर्ने क्रममा मन्दिर जानुभयो, भगवानको ऐश्वर्य देख्नुभयो, सुन्दरता देख्नुभयो, अत्यन्तै राम्रो लाग्यो, तर विश्वास गर्दैन। अनि भगवानलाई म विश्वास गर्दिनँ भन्नुहुन्छ, भगवान हुनुहुन्न भन्ने भन्नुहुन्छ। अनि किन? यदि भगवान हुनुहुन्छ भने मेरो यो घडी छ, त्यो घडी भने कस्तो भने कति घडी आउँछ त्यो हाम्रो नसाको पल्सद्वारा चल्छ, ब्याट्री चाहिँदैन त्यसमा। यदि उहाँको हातमा लाउनुहोस्, यदि यो चल्यो भने म मान्छु भगवान हुनुहुन्छ, चलेन भने मान्दिनँ। भगवानको हातमा लगाइदिनुहुन्छ, चल्न थाल्छ, अझसम्म चलिरहेछ त्यो घडी, अझैसम्म चलिरहेछ। भगवानको राधा गोविन्द देवजीको हातमा हेर्नु भने एउटा घडी लाइन्छ, त्यो घडी हो त्यही विदेशीले दिएको घडी हो। भगवानले साबित पनि गर्नुहुन्छ। हाम्रो एक श्री राधा गोपीनाथजीको विग्रह छ, त्यहीँ छ जयपुरमै। यो विग्रह खास गरी श्री गोविन्द घोषजीको थियो, जो श्री चैतन्य महाप्रभुको पार्षद हुनुहुन्थ्यो। उहाँले भगवानलाई आफ्नो छोराको रूपमा मान्नुहुन्थ्यो र भगवानले उहाँलाई बुवाको रूपमा सेवा पनि गर्नुहुन्थ्यो। उहाँले अझै पनि श्री गोविन्द घोषजीको श्राद्ध गर्नुहुन्छ, वर्षमा एकपल्ट उहाँको श्राद्ध गर्नुहुन्छ विग्रहले छोराको रूपमा। त्यति मात्रै नभए भगवान जगन्नाथजीले पनि श्राद्ध गर्नुहुन्छ। कसको? इन्द्रद्युम्न महाराजको, किनभने उहाँको सन्तान हुनुहुन्थेन। गुन्डिचा मैया र इन्द्रद्युम्न महाराजजीको सन्तान हुनुहुन्थेन, भगवानलाई सन्तान मान्नुभयो र भगवानले अझै पनि के गर्नुहुन्छ? श्राद्ध गर्नुहुन्छ वर्षमा एकपटक। त भगवानको यो प्रेमको आदान प्रदान हो, यो भक्तहरूले मात्र बुझ्न सक्छन्, अभक्तहरूले बुझ्न सक्दैनन्। जो मायावादीहरू हुन्छन्, यो श्रीपाद शङ्कराचार्यजी महान वैष्णव हुनुहुन्छ, तर भगवानको आदेश अनुसार उहाँले के गर्दै हुनुहुन्छ भन्दा यो असत शास्त्रको प्रचार गर्दै हुनुहुन्छ र जो त्यस्ता असत व्यक्तिहरू छन् उनीहरूलाई उतातिर भक्तलाई डिस्टर्ब नगरोस् भनेर उतातिर तानिदिनु भएको। हामी श्रीपाद रामानुजाचार्यजीको जीवन उसमा पनि हेर्छौँ जीवनकालमा कि एकपल्ट जब उहाँ गुरुकुलमा पढ्दै हुनुहुन्थ्यो, यादव प्रकाशजीको गुरुकुलमा, त्यहाँ ऊ मायावादी हुनुहुन्थ्यो, शङ्कर सिद्धान्त पढ्नु भएको थियो। अनि उहाँले त्यहाँ एकजना शिष्यले सोध्नुहुन्छ कि भगवानको आँखाको वर्णन आउँछ, भगवानको आँखा अत्यन्तै राम्रो छ, यहाँ पनि भनिएको छ अरुण लोचनानी। अरुण भनेको को? अरुण भनेको रातो, अरुण भनेको को? गरुडदेवको भाइ, सूर्यदेवको ड्राइभर अरुण। अरुण लोचनानी, कि अरुणको जस्तो लोचन छ, अर्थात् भगवानको नयन कमल कस्तो छ? रातो छ। त्यहाँ के भनेको छ कि कप्यासम पुण्डरीकाक्षम, कि भगवानको आँखा कस्तो छ? कप्यासम। कप्यासम भनेको उनीहरू गलत अर्थ लाउँछन्। कपि भनेको बाँदर पनि हुन्छ र आसम भनेको बाँदरको पछिल्लो भागलाई भन्छ। अनि उनले भगवानको आँखा बाँदरको पछिल्लो भाग जस्तै रातो छ भनेर भन्छ। त्यसपछि रामानुज आचार्य अत्यन्तै पीडा हुन्छ यो कुरा सुनेपछि। अनि उहाँले सही अर्थ बताउनुहुन्छ, कपि भनेको कम पिबन्ती, सर्टकटमा हामी भन्छौँ, सर्टकटमा अगाडिको लेटरले जस्तै हामी ISKCON, International Society for Krishna Consciousness होइन लेख्छौँ नि, त्यसरी नै कपि भनेको क भनेको कम, कमको क आयो, कम भनेको जल, पिबन्ती भनेको पिउने, क र पी मिलेर के भन्यो? कपि। आसम भनेको यो कपि भनेको सूर्य, जसले जल पिउँछ, कसले पिउँछ? सूर्यले जल पिउँछ। र जसको किरणद्वारा फुल फक्रिन्छ, कप्यासम। आसम भनेको फक्रिनु। जब सूर्य उदय हुन्छ कमलको फुल के हुन्छ? फक्रिन्छ। र कमलको फुल फक्रेपछिको जुन रातोपन आउँछ नि, हो भगवानको नयन त्यस्तो छ भनेको छ।
तर मायावादीहरूले गलत अर्थ लाउँछ, अघि भने जस्तै कि तत्त्व बुझेका हुँदैन, बोक्रा जस्तो। त्यही भएर यहाँ यही कुराहरू बताउनु भएको छ कि हामी भगवान यहाँ अर्चा अवतार किन लिनुहुन्छ भन्ने हाम्रो अयोग्यता देखेर, हामी शरीरभित्र आत्मा छ भन्ने कुरा अनुभूति पनि गर्न सक्दैन, अनुभूति भयो भने पनि देख्न सक्दैन। यो हाम्रो के छ अयोग्यता, हामी भौतिक संसारमा भएकोले गर्दा। त्यसै गरी जब आत्मा देख्न सकिँदैन, भगवानले कसरी यो जो पूर्ण चिन्मय हुनुहुन्छ उहाँलाई कसरी देख्न सकिन्छ? त हामीलाई सहज बनाइदिनको लागि भगवान अर्चाको रूप लिएर आउनुहुन्छ, विविध अवतारमा आउनुहुन्छ। त्यही भएर अर्चा विग्रह भगवानको भगवानभन्दा के छ? अभिन्न छ। यो कुरा भगवानका भक्तहरूले बुझ्न सक्छन्। प्रेमाञ्जन छुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति। जसको आँखा प्रेम रूपी गाजलले परिपूर्ण छ, उसले मात्र भगवानको अर्चा विग्रहमा भगवानलाई देख्न सक्नुहुन्छ र भगवानसँग कुरा पनि गर्न सक्नुहुन्छ, भगवानले प्रेमको आदान प्रदान पनि गर्नुहुन्छ भन्ने कुरा यहाँ बताइएको छ। सो आज अत्यन्त विशेष तिथि पनि छ। आज श्रील हाम्रो आचार्य श्रील नरोत्तम दास ठाकुरजीको के छ, आज आविर्भाव दिवस छ। आचार्यहरू यो धराधाममा आउनुहुन्छ के को लागि भन्दा हामीहरूलाई उद्धार गर्नुको लागि। उहाँहरूलाई यहाँ आउन आवश्यकता छैन, तर आउनुहुन्छ किन? हामी बद्ध जीवहरूलाई उद्धार गर्नुको लागि, हामी बद्ध जीवहरूलाई भगवानको महिमा र भगवानको भक्तिमय सेवा सिकाउनको लागि, भगवानको महिमाको बारेमा महिमा मण्डन गर्नको लागि र साथै हामीलाई भक्तिमय सेवा सिकाउन र संलग्न गराउनको लागि, ताकि हामी फेरि पनि आफ्नो स्वधाम भगवतधाम फर्केर भगवानको नित्य सेवामा समावेश हौँ भनेर। आजको यो पूर्णिमा तिथिमै श्रीपाद ठाकुर महाशय श्रील नरोत्तम दास ठाकुरजी आविर्भाव हुनुभएको थियो। अत्यन्तै दिव्य हुनुहुन्थ्यो। खास गरी हाम्रो यो जुन सङ्कीर्तन अभियान छ, सङ्कीर्तन अभियान बुक डिस्ट्रिब्युसनको अभियान सुरु गरेकै कसले हो भन्दा हाम्रो श्रील नरोत्तम दास ठाकुर, श्रील श्रीवास आचार्य र श्रील श्यामानन्द पण्डित, उहाँ तिनजना साथी हुनुहुन्थ्यो। उहाँ लगभग 500 वर्ष अगाडि नै आउनुभएको। ठ्याक्कै श्री चैतन्य महाप्रभुसँग उहाँका हाम्रो षड् गोस्वामीजीहरू आउनुभयो र त्यसपछिको ब्याच भनेको श्रील नरोत्तम दास ठाकुरजी। जब श्रील नरोत्तम दास ठाकुरजी आउनुभयो त्यति बेलसम्म हाम्रो षड् गोस्वामी मध्ये तीन गोस्वामी भगवतधाम गइसक्नुभयो। श्रील गोपाल भट्ट गोस्वामी हुनुहुन्थ्यो, श्रील लोकनाथ गोस्वामी हुनुहुन्थ्यो, श्रील रघुनाथ दास गोस्वामी हुनुहुन्थ्यो र श्रील जीव गोस्वामीजी हुनुहुन्थ्यो। र श्रील नरोत्तम दास ठाकुरजीको दीक्षा गुरु को हुनुभयो? श्रील लोकनाथ दास गोस्वामी महाराज। हामी बिहान गुरु अष्टकम पढ्छौँ। गुरु अष्टकम लोकनाथ लोकेर जीवन भनेपछि यो कसले गाउनुभएको? श्रील नरोत्तम दास ठाकुरजीले आफ्नो गुरुदेवको विरहमा गाउनुभएको यो भजन हो। र खास गरी यो बुक डिस्ट्रिब्युसनको फर्स्ट अभियान कसले सुरु गर्नुभयो भने उहाँ तिनजना। र भनिन्छ कि जब श्री चैतन्य महाप्रभु, श्री नित्यानन्द प्रभु र श्री अद्वैत आचार्य धराधामबाट जानुभयो, आफ्नो स्वधाम अप्रकट लीलामा प्रवेश गर्नुभयो, त्यसपछि उहाँ नै यो तिनजना भएर आउनुभयो, नरोत्तम दास ठाकुर, श्यामानन्द पण्डित र श्रीवास आचार्य। उहाँ नै तिनजनाको विस्तार गरेर आउनुभयो र उहाँले फेरि यो सिद्धान्तको प्रतिपादन गरेर यसलाई यो अभियानलाई अगाडि बढाउनु भयो। फर्स्ट बुक डिस्ट्रिब्युसन हाम्रो गौडिया हिस्ट्रीमा को हुनुहुन्छ भन्दा उहाँ तिनजना। श्री जीव गोस्वामीजीले धेरै ग्रन्थ लेख्नुभयो। त्यसपछि यो तिनजनालाई वृन्दावनमा ट्रेनिङ दिनुभयो। उहाँहरूको शिक्षा गुरु हुनुहुन्थ्यो जीव गोस्वामी, शिक्षा गुरु हुनुहुन्थ्यो। त दीक्षा गुरु हुनुहुन्थ्यो लोकनाथ गोस्वामीजी, श्रील लोकनाथ गोस्वामी, र शिक्षा गुरु को हुनुहुन्थ्यो? श्रील जीव गोस्वामी। श्रील जीव गोस्वामीले अत्यन्त धेरै उहाँलाई ट्रेनिङ दिइसकेपछि, पुरै परिपूर्ण भइसकेपछि, परिपक्व भइसकेपछि उहाँहरूलाई के गर्नुहुन्छ कि जति ग्रन्थ लेख्नुभयो त्यसको कपी बनाउनुहुन्छ। फेरि त्यतिखेर फोटोकपीको सिस्टम थिएन, त्यही फेरि अर्को कपीमा लेख्ने, सार्ने, सारेर अनि त्यसपछि बैलगाडीमा राखेर अनि प्रचारको लागि पठाउनुहुन्छ। कहाँ पठाउनुहुन्छ? सबैजना आफ्नो आफ्नो ठाउँमा प्रचार गर भनेर। अनि जाने क्रममा के हुन्छ, बाटोमा ग्रन्थ चोरी हुन्छ। लामो कथा छ, समय थोरै छ होइन। ग्रन्थ चोरी हुन्छ। अनि पछि श्री श्रीनिवास आचार्य गएर राजालाई गुहार लाउनुहुन्छ। राजाकोमा एकजना चोरले चोरेर लगेको हुन्छ। उनीहरूलाई लाग्छ कि यिनीहरू केही सम्पत्ति लिएर जाँदैछन्, वास्तवमा यो त सम्पत्ति नै थियो, तर उनीहरूको लागि काम नलाग्ने सम्पत्ति थियो चोरहरूलाई। अनि लुटेर लान्छन्, अनि देख्छन् केही रहेनछ, काम छैन, के कागज पत्र मात्र रहेछ, काम भएन यसको भनेर। अनि पछि चोरीको कुरा पुग्छ राजाकोमा, अनि राजाले यसो सिपाहीहरूलाई लगाएर खोज पडताल गर्दा त्यो ग्रन्थहरू भेटिन्छ। अनि त्यतिन्जेलसम्म श्रीनिवास आचार्यजीले त्यो राजालाई वैष्णव बनाएर पुरै गाउँ नै वैष्णव बनाइसक्नुभयो। यस्तो प्रखर प्रचारकहरू हुनुहुन्थ्यो। र श्री नरोत्तम दास ठाकुरजी अहिलेको समयमा बङ्गलादेशमा जन्म लिनुभएको थियो अथवा प्रकट हुनुभएको थियो। बच्चैदेखि उहाँको भगवानका भक्तहरूको सेवा गर्नु, भगवानको भक्तहरूबाट को मुखारबिन्दुबाट भगवानको कथा कीर्तन सुन्नु अत्यन्तै रुचि राख्नुहुन्थ्यो। र श्री नित्यानन्द प्रभुले उहाँलाई स्वप्नमा आएर भन्नुहुन्छ कि तिमी गएर पद्मावती नदीमा स्नान गर, किनभने त्यहाँ श्री चैतन्य महाप्रभु श्री नरोत्तम दास ठाकुरजी आउनुभन्दा अगाडि नै पद्मावती नदीमा कृष्ण प्रेम दिएर जानुभएको थियो। जब एक दिन उहाँ स्नान गर्न जानुहुन्छ, उहाँले त्यो कृष्ण प्रेम प्राप्त गर्नुहुन्छ र कृष्ण प्रेम प्राप्त भएर चाहिँ उहाँ त्यो भौतिक संसारको लागि पागलै हुनुहुन्छ। जतिखेर भगवानलाई सम्झिराख्नुहुन्छ, भगवान वृन्दावन कहिले जाने। त्यही भएर हामी भजन खास गरी हाम्रो गौडीय सिद्धान्तमा हामीले धेरै सिद्धान्तहरू, धेरै ग्रन्थहरू केही पढ्न सकिएन भने पनि यदि हामी श्रील नरोत्तम दास ठाकुर र श्रील भक्ति विनोद ठाकुरजीको यो भजनहरू मात्रै, उहाँहरूले रचना गरेको लेखहरू मात्रै पढ्यो भने हामी पुरै शास्त्रका निचोड सबै पाउँछौँ। त्यही भएर यति महत्त्वपूर्ण छ। अनि त्यही भएर उहाँ वृन्दावन जान चाहनुहुन्थ्यो। वृन्दावन एकपल्ट घरबाट भाग्नुहुन्छ, एक्लो छोरो राजकुमार, वृन्दावनको लागि भाग्नुहुन्छ। 2 महिनासम्म कन्टिन्यू हिँड्नुहुन्छ जङ्गलको बाटो, बङ्गलादेशबाट वृन्दावन आउनुहुन्छ, केही नखाई नपिई सिधै वृन्दावन पुग्नुहुन्छ। त्यही भएर हामी उहाँले लेख्नुभएको भजन छ, गौराङ्ग बोलिते हवे पुलक शरीर, हरि हरि बोलिते नयने बाबे नीर, आर कबे निताई चाँदे करुणा हइबे, संसार वासना मोरा कबे तुच्छ हबे, विषय छाडिया कबे सुधाबे माना, कबे आम हेरिबो श्री वृन्दावन। ए विषय वासना जबसम्म हामी श्री निताई गौर सुन्दरको जबसम्म हामीलाई कृपा हुँदैन, विषय वासना हामीलाई तुच्छ लाग्दैन, विषय वासनामा हामी लिप्त हुन्छौँ। जबसम्म विषय वासना हाम्रो कम हुँदैन तबसम्म हामी वृन्दावन देख्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ। गएर फोटो खिचेर फेसबुकमा पोस्ट मात्र गर्ने हो, केही हुँदैन। त्यही भएर यो हाम्रो पुरै भक्ति प्रोसेस के को लागि हो भन्दा यो हाम्रो चित्तलाई शुद्ध गर्नको लागि, विषय वासनाबाट विषय वासनालाई तुच्छ बनाउनको लागि। अनि त्यसपछि भन्नुहुन्छ रूप रघुनाथ पदे होइबे आकुति, कबे आम बुझबो जुगल पिरीति। कि भगवानको यो कृष्ण भगवानको यो लीलाहरू यसमा बुझ्नको लागि के चाहिन्छ? गुरुजनको आश्रय चाहिन्छ, गुरुजनको के चाहिन्छ? आशीर्वाद चाहिन्छ। त्यही भएर यो हामी यो जुन बिहान भजन गाउँछौँ, गुरु पूजाको गुरु अष्टकम गुरु पूजाको जुन गाउँछौँ त्यो भनेको श्री नरोत्तम दास ठाकुरजीले अत्यन्तै मार्मिक यो भजन लेख्नुभएको छ आफ्नो गुरुको विरहमा, र उहाँको भजनहरू अत्यन्तै मार्मिक छ र हामीलाई भक्तिमा अग्रसर हुन अत्यन्तै लाभदायक छ। त्यही भएर हामी सबैले उहाँको चरणमा आजको यो पावन तिथिमा उहाँको चरणमा हामीले प्रार्थना गर्नुपर्छ कि हाम्रो पनि अनुराग उहाँको जस्तो भगवानप्रतिको अनुराग छ, भगवान र गुरुजनको चरण कमलमा जुन अनुराग छ त्यस्तै अनुराग हामीलाई पनि, त्यसको एक थोपा पनि हामीलाई पनि त्यस्तो अनुराग प्राप्त होस् भनेर हामी उहाँको आजको दिनमा, उहाँलाई आजको दिनमा हामी प्रार्थना गर्नुपर्छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की। हरे नाम हरे नाम हरे नामै।